राष्ट्रिय जनमुक्ति पार्टीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मलाई यो बाटो देखाउनु भएको छ। मैले योभन्दा अगाडि पनि विगतको वर्षहरूमा पश्चिम क्षेत्रका थुप्रै 3वटा गाउँपालिका छन्, दङ्गी शरण, बबई गाउँपालिका, शान्तिनगर, यिनी ठाउँमा म गइसकेको छु। म सुगममा भन्दा पनि दुर्गममा बढी जान्छु। दुर्गममा मेरो पत्रकारिता पेसालाई मैले जनताको माझमा फैलाउँदै गएको छु। भर्खरै हाम्रो उहाँ सरले भन्नुभयो, केन्द्रबाट आउनुभएको, हाम्रो मिडिया छैन, अहिले त अनलाइन छ नै, यहाँहरूलाई थाहा नै छ। म काम गर्ने मिडिया भनेको काङ्ग्रेसको छ, पाठशाला है। पाठशालाको त्यो रेडियोले के भन्छ भने, हुन त शिक्षित एउटा शिक्षा सम्बन्धी रेडियो हो, शैक्षिक जागरण भन्छ, तर पनि हाम्रो जनमुक्तिका विचारहरू बाहिर चाहिँ ल्याउन दिँदैन, समाचार बुलन्द गर्न दिँदैन, कठिनाइ बन्देज लगाएको छ। सम्भव हाम्रो सर्वप्रथम हाम्रो श्रद्धेय रविन्द्रजीलाई म हृदयदेखि स्वागत गर्छु। उहाँले जबकि यो पार्टीमा मलाई प्रवेश गराएदेखि म उहाँलाई निरन्तर रूपले सम्झिरहेको छु। र अन्य हाम्रो तिलकजी हुनुहुन्छ, बुढो भए पनि गाउँ बस्तीमा मलाई उहाँले अगाडिको वर्षमा धेरै ठाउँमा घुमाउनु भएको छ, त्यो चिन्न सकेको छु। अनि हाम्रो ठाकुरजीले त झन् ऊर्जा दिनुहुन्छ। अझ सल्यानको हाम्रो लक्ष्मणजी हुनुहुन्छ, अहिले भर्खरै मैले सन्तोषजीलाई पाएँ। यस्तो युवाहरू हुनु पर्यो है। हामी गएर धेरै दुर्गम बस्तीहरूमा प्रशिक्षण दिँदाखेरि त्यहाँका बस्ती बस्तीमा पब्लिकहरूको गुनासो के छ भने, वाडा अध्यक्षबाट लगेर सदस्यले पनि भ्रष्टाचार गरेका छन् है भनेर आउँदाखेरि हामीले न्युजहरू छ्यापछ्याप्ती ल्याउने बेला मलाई कङ्ग्रेसको त्यहाँ जो रेडियोमा भ्रष्टाचारीको ऊर्जाहरू थप्ने न्युज बनाउने बेला बन्देज लगाएका छन्। यो पीडा मैले आफै स्वयं भोगेको छु। र आगामी दिनमा जो जनताले मलाई पश्चिम क्षेत्रमा युवा शक्ति हुनुहुन्छ है, एउटा पढेको शिक्षित हुनुहुन्छ, उहाँहरूलाई हामीले सङ्गठन नभएको ठाउँमा पनि विजय गराउँछौँ भन्नुभएको छ। त्यो इतिहासलाई म भुल्न सक्दैन। जनताको मर्महरूलाई मैले अगाडि बढाउन चाहन्छु र राष्ट्रिय जनमुक्ति पार्टीलाई पनि म कहिल्यै बिर्सिन्न। किन मलाई यो बाटो देखाइसकेपछि एउटा मात्रै गुण हुन्छ, पैसा त मासेर सकेला, गुण मासेर सकिँदैन। मैले चिन्दै आएको छु। मलाई जनमोर्चा, हाम्रो पहुँचको जनमोर्चाको शुक्रराज भण्डारीले ल तपाईँ भाइ पढे लेखेको हुनुहुन्छ, हाम्रो जनमोर्चामा सदस्य लिएर आउनु पर्यो। त्यसरी कङ्ग्रेसमा हामीलाई त्यही पाठशालाका साथीहरूले अर्जुन गिरीले तपाईँ कङ्ग्रेसमा आउनु पर्यो। अनि अर्को अहिले राप्रपाको हंसराज केसी हुनुहुन्छ, सोध्नु होला, मेरै साथी हुनुहुन्छ, तपाईँ आउनु पऱ्यो, हामी दिन्छौँ टिकट। तर मलाई टिकटको लालच छैन, मलाई कुनै पदको छैन, मलाई पैसाको लालच छैन। मैले जनमुक्ति पार्टीको विचार जुन बुँदाहरू छ नि त्यो एकदमै राम्रो छ र जनमुक्ति पार्टीलाई मैले बिर्सिन पनि चाहन्न, कुनै म जान चाहन्न, बरु स्वतन्त्र भएर बाँचौँला, तर जनमुक्ति पार्टीलाई निरन्तरले अगाडि बढाएरै छोड्छु भन्ने दृढका साथ म बसिराखेको छु र लागिरहनेछु। र अबको दिनहरूमा युवाहरूले साँच्चीकै साथ दिनुभयो भने र हाम्रो महासचिव जस्तो व्यक्ति, हाम्रो केन्द्रीय उपाध्यक्ष रविन्द्र उच्च नेपाली, हाम्रो नगरको अध्यक्ष हुनुहुन्छ तिलक, अनि आज जिल्लाको अध्यक्ष हाम्रो जितबहादुर सर जस्तो व्यक्तित्व पासु मैले ठाकुर रोका, अनि आज हाम्रो समर्थन बस्ती जहिले पनि सहयोग गर्नुहुन्छ हाम्रो भागवताजीले है, सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई यो कुरो पश्चिम क्षेत्र भनेको विप्लवको अति विकट बस्ती हो। अगाडिको दिनहरूमा पनि मैले चिर्दै गएको थिएँ। उहाँ साथीहरूलाई पनि मैले कुराहरू मोटिभेसन गरेर हुन्छ, कसरी हुन्छ, उहाँले तिर्स्याएका प्रश्नलाई उत्तर दिएर मैले उहाँलाई मोटिभेसन गरेर ढालेको थिएँ। जो कि तपाईँको बस्ती खोला एक नम्बर, अहिले शान्तिनगरको एक नम्बर भनेको विकट बस्ती हो, हारीचार बस्ती खोला र तपाईँको त्यो हल्दे भन्ने ठाउँमा माओवादीको पकेट क्षेत्र भएको क्षेत्र हो। त्यो ठाउँमा म एक्लै गएको छु मोटरसाइकल, न त मलाई कसैले सुरक्षा दिएको थियो। त्यतिखेर त्यहाँ जनताको विश्वास थियो, जनताको माया थियो र म जनताले नै मलाई सुरक्षा दिएर म त्यो ठाउँमा पुग्न सफल भएको थिएँ। त्यो म मरे पनि देशको लागि काम गर्छु है, जनमुक्ति पार्टीको छवि उच्च राख्छु भनेर म कसेर एक्लै मोटरसाइकल गुराएर पुगेको छु। तपाईँको दुर्गम बस्ती छ, त्यहाँ दुईवटा लेक छ, यदि रहन्छ तपाईँ पनि जानु होला कति गाह्रो छ। मैले खाई नखाई पानी खाएर पनि प्रचार प्रसारलाई तीव्र पारेर पुगेको छु। मलाई त्यो तुलसीपुर र घोराईभन्दा पनि पश्चिम क्षेत्रमा बढी चिन्छन्। त्यहाँ जहाँ कि हाम्रो जनमुक्ति पार्टीको कुनै सङ्गठन छैन, व्यक्ति हुनुहुन्न, तर पनि त्यहाँ धनराज छ है भनेपछि धनराज व्यक्ति चाहिँ एउटा पत्रकार हो, सञ्चार माध्यमको व्यक्ति चिनेको कारणले मलाई विश्वास। त्यो पनि एउटा स्टुडेन्ट हो, एउटा किसानको छोरो हो, दुःख पाएको हो। मैले जसरी किसानले दुःख अहिले तपाईँको कङ्ग्रेस एमाले जितेर त्यहाँ के गराछ, जनताले कर झन् बढाएको छ, जनताले प्रतिदिन कर तिरेको चाहिँ मर्महरू मैले बुझ्दाखेरि, त्यहाँ जनताका कुराहरू बुझ्दाखेरि जनताले अब हामी एमाले कङ्ग्रेसलाई कुनै हालतमा जिताउन, राष्ट्रिय जनमुक्ति पार्टी तपाईँ हुनुहुन्छ ओके भनेर उहाँले चाहिँ मलाई धेरै welcome स्वागत गरिराख्नु भएको छ। त्यो कुरालाई मैले नबिर्सेर त्यहाँहरूको माझमा म गइराख्नुपर्छ भनेर मैले यो कुरा पनि राख्छु। र सँगसँगै अबको दिनहरूमा तपाईँ हाम्रो सबैको सहयोग र समर्थन रहनेछ। धन ठुलो एरिया क्षेत्र छ, बबई र दङ्गीशरण शान्तिनगर भनेपछि यति विकट बस्ती हो। बबईमा जाँदाखेरि पनि चौधरीको बाहुल्यता छ त्यहाँ, चौधरीले एउटा भाषा हामीले भने उसले बुझ्दै बुझ्दैन है। अनि त्यसै पश्चिम क्षेत्रमा जाने गुरुङ लिम्बू मगर हाम्रै आफ्नै जाति हुनुहुन्छ, त्यहाँ जाने पनि सुन्दैन, तपाईँकै साथीहरू ल्याउनु पऱ्यो केन्द्रबाट अथवा प्रदेशबाट भन्नुहुन्छ। अनि यता पश्चिम जाने हो भने तपाईँको सबै पुरै क्षेत्री त्यस्तो टोलो भएको ठाउँ छ। अब त्यसलाई कसरी हामी चिरफार गर्दै जान सक्छौँ, उहाँहरूको मन कसरी जित्छौँ, त्यो चाहिँ तपाईँ सबैले साथ दिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। म एक्लै एउटा व्यक्ति गएर राष्ट्रिय जनमुक्ति पार्टीको त कुराहरू मैले योभन्दा अगाडि विगत बस्तीहरूमा गइसकेको छु र धेरै कुराहरू पनि भनिसकेको छु र सम्भवतः उहाँले मलाई विश्वास गरेर उहाँहरूको माया ममता पाएर नै मैले थोरै भए पनि ल्याएँ होला। हार जित हुन्छ, म हार कति नखाएर सम्भवतः जित्नैको लागि म हिँडिराखेको छु। कसैले पनि मलाई त्यहाँ छेकबार लगाएको छैन, चाहे कङ्ग्रेस होस् चाहे एमाले, सबै साथीहरूले मलाई कङ्ग्रेस एमाले भित्रका साथीहरूले पनि मलाई सपोर्ट र सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिँदै अबको दिनहरूमा अझै जनमुक्ति पार्टीले यस्ता युवा शक्तिहरू निकालिदिनु पर्यो।